एक बोरा 3 किलो क्विन्टल भन्नु चाहिँ क्विन्टल यत्रो ठुलो सुन ल्याएको रहेछ। अब त यसमा त यति ठुलो काण्ड हो नि यो। होली वाइनवालाले जलहारी चढाए भनेपछि त्यहाँ दालमा कुछ काला छ। नेपाली जनता चाहिँ खान नपाएर मर्ने, अनि 103 किलो सुन ल्याएर तिमी जलहारी चढाउने होली वाइनवाला। मुख्य अभियुक्त प्रेमकुमार राई। जुन व्यवस्था भ्रष्टाचार गर्न र अन्याय अत्याचार गर्न आउँछ त्यो व्यवस्था मान्छेले भ्रष्टाचार नगरिकन बस्न सक्छ? संसारका 1 अरब 40 करोड हिन्दूको आस्थाको केन्द्र हो नेपालको पशुपति मन्दिर। जलहरी चढाउने नाममा अरू चाहिँ त्यहाँका सक्कली चिज चाहिँ लगेर विदेश पुर्याइसके कि यिनीहरूले। मैले रकम लिएको भए तापनि निज टोपबहादुर रायमाझीले मलाई अमेरिकामा नपठाइदिएकोबाट लिएको रकम समेत पटक पटक माग गर्दा फिर्ता नगरी ठगी गरेका हुन्।
सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले नागरिकता बेच्ने प्रकरण सेलाउन नपाउँदै पशुपतिनाथको गर्भगृहमा सुन बिछ्याइयो कि पित्तल बिछ्याइयो भन्ने कुराले संसद तातेको छ। नीति तथा कार्यक्रममा छलफलमा बसेका सांसदहरू त्यहाँ नाराबाजीमा उत्रिएका छन्। खास गरी प्रमुख विपक्षी एमाले त्यो सुनको हो कि पित्तलको हो टुङ्गाउनु पर्यो भन्छ। माओवादीका सांसद त्यहाँ त पित्तल पो घोटियो सुनको जलहरी भन्दै भन्छन्। सदनमा अवरोध सिर्जना भएको परिस्थिति छ। यो विषयमा महालेखाले पनि प्रश्न उठाएको थियो। यो खास यस विषयमा तपाईँले के बुझ्नु भएको छ, त्यहाँभित्र भएको अवरोध र यसको विरोध?
अब पहिलो यहाँ दुई तीनवटा कुरा उठ्छन्। यो होली वाइनवाला,
हजुर,
मुनको होली वाइन खाने केपी शर्मा ओलीले अब पशुपतिमा धर्मका लागि यो सुन चढाएका हुन् भन्ने कुरामा म पत्याउन तयार छैन। यी भेटे
आरतीतिर त जानुभएको थियो नि त फेरि उहाँ त, होइन?
होइन, आरती जानुभयो, भोटका लागि जानुभयो। र अर्को कुरो के हो भने त्यो गर्भगृहमा चढाएको जुन झलारी भन्दो रहेछ, त्यो जल मुनलाई त्यो शिवलिङ्गमा चढाएको पानीहरू त्यहाँबाट बगेर उतातिर जाने रहेछ।
हजुर,
पहिलो त प्रश्न उठ्यो, त्यो जलारी चढाउनुभन्दा त्यहाँ अगाडि के थियो,
चाँदीको रहेछ।
त्यो कहाँ छ? त्यो चाँदी त चाँदीको थियो कि सुनको थियो कि? पहिलो त त्यो पुरातात्विक चिज हो, हजारौँ वर्ष अगाडिको चिज हो। यसरी केपी शर्मा ओली र विद्या भण्डारीले जाने बित्तिकै यो त चलाउन पाइँदैन, यो त पुरातत्व विभागले हेर्नु पऱ्यो, त्यो त संरक्षित क्षेत्र अन्तर्गतको कुरा हुन्, त्यो जम्मै रित पुर्याएको छ कि छैन? अब त के प्रश्न उठ्यो भने 100 वर्षभन्दा बढीको प्राचीन स्मारकको चिजलाई पुरातत्व विभागको सहमति बेगर केही पनि गर्न पाइँदैन। अब त्यहाँ झलारी चढाउने नाममा त्यहाँ के के तपाईँको बहुमूल्य चिजहरू थिए अरे। पहिले त्यो झलारी जसलाई भन्नु पुरानो केही चिज त थियो होला नि, त्यहाँ चाँदीको थियो होला, सुन थियो होला, केही त थियो, त्यो मुचुल्का गर्यो कि गरेन? त्यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उजुरी परेर छानबिन गर्दा पनि 10 किलो सुन चाहिँ कम भएको भन्ने रिपोर्ट दिएको भन्ने मैले सार्वजनिक रूपमा सुनेको छु। अख्तियार उसले महालेखाको प्रतिवेदनले केही सुनहरू त्यहाँ कम भएको, 10 किलो चान्चुन सुन कम भएको भनेर महालेखाको प्रतिवेदनमा आएको रहेछ। अब यो त ठुलो विवादै छैन नि। सुन चाँदी व्यवसायी महासङ्घले त्यहाँ पशुपतिका प्रतिष्ठित 4-5 जना मान्छेको रोबरमा यो जलारीको सुन चाहिँ जहाँ चढाएको छ त्यो निकालेर जाँचेर यसको तौल गरेर कति शुद्ध सुन छ, कति सुन चाहिँ यो नक्कली हो भनेर दिने हो भने 2 दिनमा यो कुरो पत्ता लाग्छ। सत्ता पक्ष जो एकजना के दाहालजीले यो प्रश्न उठाए, लेखनाथ दाहाल, उनकै हातमा सरकार छ।
लेखनाथ दाहाल।
अब त्यो कम्युनिस्टले त अब फेरि मन्दिर त भत्काउनु पर्छ होला, अब मन्दिर गएर त हेर्न मिल्ने हो कि नमिल्ने हो कम्युनिस्टले? त्यहाँ त क्रिस्चियनका पादरीलाई राखेको छ अरे, उसमा पनि तपाईँको चाहिँ पशुपतिका चाहिँ तपाईँको चाहिँ समितिमा उनीहरू त पशुपतिलाई संरक्षण गर्ने भन्दा हिन्दू धर्मका मन्दिर सिद्ध्याउने बाटाका मान्छे। त्यसैले यो होली वाइनवालाले यो कसको माग बमोजिम चढायो त त्यहाँ? पहिलो त पशुपतिका भण्डारी, पशुपति विकास कोष भट्टले त्यो सुन चढाउनु पर्यो, यहाँ मिलेन यो भन्ने कुरो कसैले भन्नु पर्यो, विज्ञहरूले प्रतिवेदन दिनु पर्यो होला, यहाँ सुनै चढाउनु पर्ने हो कि त्यो पुरातनको तपाईँको त्योमा केमा त्यहाँ चाँदी नै राख्नुपर्ने हो कि? त्यसैले यो त ठुलो जटिल प्रश्न उठ्यो, पुरातत्व विभागको पनि प्रश्न उठ्यो। अब त हेर्नु पर्यो के भने त्यो झलरी चढाउने नाममा अरू चाहिँ त्यहाँका सक्कली चिज चाहिँ लगेर विदेश पुर्याइसके कि यिनीहरूले त राम्रो काम गर्नका लागि त गर्दैनन्,
देशका नागरिकै बेच्यो भने त्यो त झन् पैसा आउने चिज भयो।
देशको अब पैसा आउने चिज हो। त्यसैले यसमा निष्पक्ष न्यायिक आयोग बन्नु पर्यो। अब पशुपतिनाथको मन्दिरमा झलारी चढाउने नाममा त्यहाँ के के विदण्डा गरिए, त्यहाँभन्दा अगाडिको चाहिँ तपाईँको त्यो झलारीका ठाउँमा भएको चिज कहाँ लगियो, त्यो सरकारी कोषमा दाखिल भयो कि भएन, र त्यो लगेको कुरो पनि सायद 70 किलो चान्चुन सुनको कुरो आउँछ यहाँ, 70 कि 68 किलो छ सुन, थोरै छ र त्यो 68 किलो सुन त्यहाँ राखियो कि राखिएन? र त्यो सानो हामीहरूले हेर्दा त कोठो त्यत्रो ठुलो कोठो त छैन, त्यो 70-72 किलोको सुनको त्यो जलम चाहिँ जलारी लाउने हो भने त 4 इन्च मोटो हुन्छ होला, 70 किलो भने थोरै होइन।
हजुर।
त्यसैले एकचोटि अब यो चाहिँ पशुपतिका अथवा हिन्दू धर्मका विज्ञलाई राखेर पुरातत्व विभागको रोभरमा अनि चाहिँ के हो भने पशुपतिका जुन तपाईँको प्रतिष्ठित जुन तपाईँको विद्वानहरू छन् ती विद्वानलाई रोभरमा राखेर छानबिन गरौँ। तर छानबिन गर्दा यी संसदीय समिति चाहिँ हुँदैन है, यी त फेरि एम अधिकारी र सिसी क्यामेरासँग सारपेर गरिहाल्छन्।
संसदीय समिति गठन गर्नु पर्यो भन्ने माओवादीको माग छ।
हुँदैन हुँदैन, यो संसदीय समिति मिलेर खाइहाल्छन्।
कसलाई ल्याउने त छानबिन समितिमा छुट्टै?
न्यायिक समिति बनाउने छुट्टै पुनरावेदन अदालत अथवा सर्वोच्च अदालतका न्यायाधीशको रोबरमा, न्यायाधीशको अध्यक्षतामा, त्यसलाई मात्रै जनताले विश्वास गर्छन्। यो संसदीय समिति त एम अधिकारी र सिसी क्यामेरा जस्तो बची बची हुन्छ, आदि आदि मिलाइदिन्छन्, यो तैँले खाइस् पचो, यो मैले खाएँ पचो भनेर रिपोर्ट आउँछ। त्यसैले जब यो संसदमा यो प्रश्न उठिसकेपछि पुष्पकमल दाहाल र अहिले नारायण काजी श्रेष्ठ भ्रष्टाचारको एकदम निर्मूल गर्ने भनेर एकदम कम्मर कसेर लागेका छन्, उहाँहरूको यो कुरो सही हो भने तुरुन्त सर्वोच्च अदालतका न्यायाधीशको अध्यक्षतामा एउटा न्यायिक आयोग बनोस्। त्यो न्यायिक आयोगले यो पशुपतिमा त्यो साबिकमा के थियो, पुरातत्व विभागका पनि पुरातत्वविद पनि यसमा बस्नु पर्यो, त्यो हटाएर त्यहाँ के राखियो र पहिलेका जुन पशुपतिका भएका ती बहुमूल्य चिजहरू यथावत छन् कि छैनन्।
हजुर।
अब त प्रश्न के उठ्यो भने यी पनि बिगेर शिवलिङ्गै पशुपतिको मूल मन्दिरै यिनीहरूले कहाँ चाहिँ लगेर बेचिसकेका पनि हुन सक्छन्, त्यो त खालि अर्को नक्कली ल्याएर हालेका हुन सक्छन्। अब टोटल कुरामा छलफल गर्नु पर्यो, छानबिन गर्नु पर्यो, प्रश्न त उठ्यो। त्यसैले प्रश्न उठिसकेपछि यो फेरि धर्मप्रतिको आस्थाको कुरो छ, यो फेरि हाम्रो मात्रै आस्थाको कुरो होइन, संसारका 1 अरब 40 करोड हिन्दूको आस्थाको केन्द्र हो नेपालको पशुपति मन्दिर।
हजुर।
त्यो पशुपति मन्दिरको त्यो जुन पुरातन पुरानो जुन तपाईँको चिज छ कि छैन यहाँ, त्यसैले यो संसदीय समिति बन्नु हुँदैन।
हजुर।
यी त संसदीय समिति बन्ने भने नि त यो पशुपति नै लगेर अमेरिका बेचिदिने भनिदिन्छ यिनीहरू। त्यसैले सर्वोच्च अदालतका बहालवाला न्यायाधीशको अध्यक्षतामा अथवा भूपू न्यायाधीश अथवा भूपू प्रधान न्यायाधीशको अध्यक्षतामा एउटा निष्पक्ष आयोग बन्नुपर्छ। त्यो होइन होइन होइन, सरकार त यी दुधका साथी बिराला एम अधिकारी भइहाल्छ नि फेरि, उसले एम अधिकारी नउठाउने, उसले सिसी क्यामेरा नउठाउने, अनि त्यहाँबाट ल यो भुटानी शरणार्थी नउठाऊ, यो तिमीलाई उठाइदिन्न भनेर यो त्यसको सट्टा भर्नामा त आएको होइन।
सरकारले नै टुङ्गाउनु पर्यो रे, यो सुनको हो कि पित्तलको हो भन्ने एमालेको माग छ।
यो बेलामा किन उठ्यो त यो सत्ता पक्षको त दाहालजीले किन उठाए? यो त बारम्बार सडकमै आएको कुरो हो। अहिले प्रतिपक्षी दलले आज संसदमा काम कारबाही रोकेर उहाँहरूले बेल घेराइ गर्नुभयो, नारा जुलुस गर्दै हुनुहुन्थ्यो, मैले पनि अघि देखेँ थिएँ। त्यसैले उहाँ संसदीयलाई त मान्छेले विश्वासै गर्दैनन्, यी जे पनि गर्न तयार हुने, सिक्किम बनाउन तयार भएका मान्छे यस्ता खालका चाहिँ प्रधानमन्त्री क्वार्टरदेखि लिएर गृहमन्त्रीको अफिस अफिसमा पैसाका लेनदेन कारोबार गर्ने मान्छे, यिनीहरूलाई त जनताले विश्वास गर्दैनन्।
हजुर। हजुर। हजुर।
अब न्यायिक आयोग बनो, त्यसको न्यायिक आयोगमा पुरातत्वविद पनि बस्नु पर्यो, पुरातत्व विभागको मान्छे, पशुपतिको चाहिँ जानकारी राख्ने त्यो पनि बस्नु पर्यो, भट्ट पनि बस्नु पर्यो, त्यसपछि पशुपतिका जानकार मान्छेको।
त्यो एउटा मागको पाटो एउटा भयो। तर यो 10 जेठको अभिव्यक्तिपछि माफी, पहिला माफी माग्नु पर्यो माओवादी सांसदले भन्ने छ, उनले माफी माग्नु पर्यो कि परेन लेखनाथ दाहालले?
परेन, छानबिन गर्नु पर्यो। महालेखाले प्रतिवेदनले उठाएको छ, अख्तियारले छानबिन गर्दा प्रतिवेदनमा देखाएको छ। अख्तियारमा त केपी शर्मा ओलीका आफ्नै हनुमान रहेछन् प्रेमकुमार राई, ती हनुमानले सायद तामेली राखिसकेको हुनसक्छ। र अहिले एमाले यो जोडबल गरेर जुन अहिले हाउस रोको त्यसको पछाडिको सूचना के हुनसक्छ भने यिनीहरूलाई प्रेमकुमार राईले यहाँ नक्कली सुन लाखेको देखिएन, जति लाखेको त्यति नै, जति चाहिँ 68 अथवा 70 किलो सुन ल्याएको छ त्यति नै लागेको देखियो भनेर यो म त तामेलीमा हालेको हुनसक्छ।
यो महालेखाको प्रतिवेदनको विषय आयो। महालेखा प्रतिवेदनको 59औं प्रतिवेदन महालेखा कार्यालयको, त्यसमा के रहेछ भने सुनको जलहरी निर्माण शीर्षकमा पशुपति शिवलिङ्गको गर्भगृहलाई पूर्ण रूपमा ढाक्ने गरी राखिने सुनको जलहरी निर्माण कार्यको लागि नेपाल राष्ट्र बैङ्कबाट 103 किलो 773 ग्राम सुन रु 80 करोड 11 हजारमा खरिद गरेको छ।
ओहो
विभिन्न शुद्धताको प्रतिशत रहेको सुनमा अन्य धातु र रसायनको मिश्रण तामा 2 किलो 890 ग्राम, चाँदी 1 किलो 249 ग्राम, जिङ्क 12.75 ग्राम समेत प्रयोग गरी 107 किलो 924.75 ग्राम सुन कायम भएको उल्लेख छ। तर यहाँ के भनिएको छ भने रिङ बनाउन प्रयोग भएको सुनको मूल्य रु 7 करोड 86 लाख 46 हजार रहेको छ। जलहरी बनाएर बाँकी रहेको सो सुनको सम्पूर्ण परिमाण रिङ बनाउने कार्यमा प्रयोग भएको पुष्टि हुने विवरण पेश गरेको छैन।
हो, प्रश्न त यहाँ पनि उठो। अब प्रश्न के उठ्यो, यो बनायो कसले? अब बनाउनेमा पनि जानु पर्यो। यो जलहरी त्यो रिङ कसले बनायो, कहाँबाट बनेर आयो, त्यो सुनारे को हो, यो त्यो बनाउँदाखेरि कुन टेन्डरबाट बनायो, त्यसले कति तपाईँको चाहिँ पारिश्रमिक लियो, त्यो बनाउन सक्ने क्षमता छ कि छैन? मैले त अघि 70 किलो भन्दै थिएँ, 103 किलो रहेछ, 1 क्विन्टल 3 किलो। चामलको हिसाब गर्ने हो भने 100 किलाको बोराको चामलमा एक बोरा 3 किलो, क्विन्टल भन्नु चाहिँ क्विन्टल, यत्रो ठुलो सुन ल्याएको रहेछ। अब त यसमा त यति ठुलो काण्ड हो नि यो।
भ्रष्टाचार भएको छ।
त्यो महालेखाले परिचय उहाँहरूकोले बनाएको महालेखा होइन रे यो।
केपी शर्मा ओली भन्दै हुनुहुन्छ जलहरी प्रकरणमा पुष्टि हुने कुनै आधार छैन, हामी संसद चल्न दिँदैनौँ।
हो छन् परेन, ती छ त चिज, जाँचौँ न। म भने नि 2 दिनमा जाँचिन्छ। अब जाँच्दा त धेरैवटा जाँच्नु पर्ने हो। यो जो जलारी राख्दाखेरि त पुरातत्व विभागको सहमति लियो कि लिएन, त्यो अघि मैले भने त्यो राखेने ठाउँमा त्यहाँ पहिले त सिमेन्टे त थिएन होला, केही चिज थियो, त्यो कहाँ कोषमा लाग्यो कि लागेन, त्यो कसले खायो? 103 किलो त्यो सुनारेलाई दिँदा त्यसले चाहिँ 70 किलो मात्रै लगेर राख्यो कि, त्यो तौल्ने मान्छे को हो, त्यो मुचुल्का खडा गरेको छ कि छैन? र यो नदेखिने ठाउँमा चाहिँ तपाईँको यो चाहिँ होली वाइनवालाले जलहारी चढाए भनेपछि त्यहाँ दालमा कुछ काला छ। यी त मन्दिर भत्काउने मान्छे हुन् नि, मन्दिर फुटाउने मान्छे हुन् नि, धर्म भनेको अफिम भन्थे नि, त्यो अफिममा 103 किलो सुन चढाउनु पर्ने प्रयोजन के रह्यो? कसले प्रतिवेदन दियो? त्यो नचढाएपछि के समस्या आएको थियो त्यहाँ? नेपाली जनता चाहिँ खान नपाएर मर्ने, अनि 103 किलो सुन ल्याएर तिमी जलारी चढाउने होली वाइनवाला। त्यसैले यो संसदीय समितिलाई जनताले विश्वास गर्दैन, यिनीहरू भागशान्तिमा निर्णय गर्छन्।
हजुर,
अघि मैले भने यसका लागि पुरातत्वविद, पशुपतिविद, सुनको विज्ञ र चाहिँ सर्वोच्च हातको बालवाला अथवा भूपुन्याधीशको अध्यक्षतामा एउटा न्यायिक आयोग बन्नुपर्छ। यो धर्म सम्बन्धी आस्थाको उपद्रव। पशुपतिमा यस्तो भ्रष्टाचार
मन्दिरमा कहीँ भ्रष्टाचार गर्छौँ हामीले, यस्तो खालको आक्षेप लगाउने भन्ने उहाँहरूको तर्क आयो।
होइन, केमा गर्दैनन्? सुत्या ठाउँमा टाउको काट्ने मान्छेले अपराध, त्योभन्दा त यो त सानो अपराध हो। सुतेका ठाउँमा टाउको काटेर केपी शर्मा ओली 15 वर्ष जेल बस्नुभएको, 15 वर्ष सर्वोच्च हातको फैसला छ। राजाले माफी दिएर निस्किनु भएको उहाँ
गणतन्त्रका लागि बस्नु भएको अरे 14 वर्षसम्म।
हो। यसैका लागि रहेछ नि त गणतन्त्र। के का लागि रहेछ त गणतन्त्र? भुटानी शरणार्थीलाई चाहिँ नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन लागि उहाँ गणतन्त्रका लागि जेल बस्नुभएको रहेछ। यही झलारी फेर्नका लागि उहाँ जेल बस्नुभएको रहेछ। के भयो त उहाँका कार्यकालमा? घर घरमा ग्यास कहाँ पुगे? यही भन्नुहोस् न, यही भुटानी शरणार्थी काण्डमा सानो भण्डारीको गजबको बयान रहेछ यो, मैले हेर्दैछु, मैले फाइलै तानेको छु मैले।
सबै फाइलै तान्नु भएको छ तपाईँहरूले। हजुर,
उक्त रकम गाडीमा राखिदिनु भनी मलाई भनेको हुँदा मलाई डाक्टर इन्द्रजित राईले यो गाडी सचिवज्यूको हो, उक्त रकम गाडीमा राखिदिनु भनी मलाई भनेको हुँदा मैले साथमा लिई गएको नगद रु 1 करोड गाडीमा राख्न लगाई मलाई सचिव प्रेमकुमार राईको कार्यकक्षमा बोलाएको हुँदा, कार्यकक्षमा गए हुँदा म निजको कार्यकक्षमा गएको र अब तपाईँको काम हुन्छ प्रेमकुमार राई, हुन्छ तपाईँ जानु भनी प्रेमकुमार राईले मलाई भनेकोले म निजबाट निजलाई भेटी निजको विश्वासमा परी सो ठाउँबाट फर्केको हुँ। यो चाहिँ प्रतिवादी सानो भण्डारीको बयान। उक्त रकम मैले मिति 76/3/28 गते निजको घर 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 जिल्ला ललितपुर 7 बाटोमा रहेको सेल्सीबेरी सुपर मार्केट पछाडि रहेको निजकै घरमा गई 1 करोड 60 लाख, अर्को 1 करोड त गाडीमा अनि इन्द्रजितलाई 1 करोड 60 लाख रुपियाँ दिएको र अन्य बाँकी रकम 40 लाख छोरा सन्दीप रायमाझीलाई, टोपबहादुरको छोरो सन्दीप रायमाझीलाई चेकबाट भुक्तानी पाउने गरी चेक काटिदिएको हुँ। कुन ब्याङ्कबाट चेक भन्ने मलाई यकिन भएन। चेकको फोटोकपी पछि घरबाट झिकाई पेश गर्नेको छु। निज इन्द्रजित राईले म र रामशरण केसीलाई जिल्ला काठमाडौँ धापासीमा रहेको रामशरण केसीको आमाको नाममा रहेको घर र जग्गामा मेरो नाममा रहेको काठमाडौँ जिल्ला फुकुलाछीमा रहेको 8 आना जग्गा समेत बैना गरी पछि काम भइसकेपछि तिमीले पैसा नदिएको अवस्थामा म अदालतमा गई उक्त जग्गा दाबी गरिलिनेछु भनी कागज पनि गराएर जाए। इन्द्रजित राईले बैना गरेर भुटानी शरणार्थी नेपालीलाई भुटानी बनाएर अमेरिका पठाइसकेपछि बाँकी पकाउँदा पैसा दिएन भने यो घर जग्गाबाट मैले चाहिँ के हो भने गरेर लिन्छु भनेर कागज पनि गराइयो। अब त्यसपछि आज जुन चाहिँ संसदवाला मान्छेले बन्द गरायो उहाँहरूको पनि कुरो छ, गजबको कुरो छ भने।
हजुर।
अब अर्को के भन्छ भने मैले रकम लिएको भए तापनि निज टोपबहादुर रायमाझीले मलाई अमेरिकामा नपठाइदिएकोबाट लिएको रकम समेत पटक पटक माग गर्दा फिर्ता नगरी ठगी गरेका हुन् टोपबहादुरको। अब आएर अर्को आउँछ नैनकलाजीको।
हजुर।
निजहरूसँग मेरो व्यवहारिक लेनदेन सरसापाटीको हिसाब हो। निज नैनकला थापा पूर्व गृहमन्त्री रामबहादुर थापाकी श्रीमती हुन्। तत्कालीन निज मन्त्री क्वार्टर पुलचोकमा बस्ने गरेकी थिइन्। निजलाई पुरानो वतन मलाई थाहा भएन। निजको सम्बन्धमा सम्बन्धित निकाय जानकारी होला। भुटानी शरणार्थी सम्बन्धी विभिन्न समाचारहरू विभिन्न पत्र पत्रिकामा प्रकाशित भएको हुनाले यो नम्बरबाट सेयर गरेँ। अब अन्य कुनै प्रयोजनलाई होइन। उक्त मोबाइलको टीका चौधरीको हो। निजसँग मेरो कारोबार छ, जग्गा कारोबार यो मुद्दासँग सम्बन्धित होइन। नासु सुरेन्द्र जुन त सरुवा गरेको मान्छे छ नि, जिल्ला प्रशासन कार्यालयका नासु सुरेन्द्र कुमार दालले बिचमा भएको कुराकानी हो। निजलाई प्रेमकुमार राईले, हेर्नुहोस् है, प्रेमकुमार राईले त्यो जुन सरुवा गरेको छ नि एउटा सुब्बा साहेब भनेको त्यो कागज भुटानी शरणार्थी क्याम्पकोबाट त्यो नासु रहेछ जिल्ला प्रशासन।
सुब्बा उहाँ बेलडाँगी शरणार्थी शिविरको। हजुर हजुर
अब प्रेमकुमार हो, निजलाई प्रेमकुमार राईले मसँग चिनजान सम्पर्क गराइदिएका हुन्। हेर्नुहोस् है, प्रेमकुमार राईको हुन्।
हजुर हजुर
केही समस्या परेमा म सहयोग गर्छु भन्ने कुरा गरेका हुन्। यस मुद्दामा निजको अन्य संलग्नता छैन। अब आउँछ तपाईँको कसको कुरो आउँछ भने अब केपी शर्मा ओलीको पिएजीको कुरो आउँछ। फेरि अर्को मान्छेले दुलालले आउँछन्।
हजुर।
प्रेमकुमार राई उत डाक्टर इन्द्रजित राईसँग सचिव प्रेमकुमार राईले उक्त रकमको कुरा जानकारी गराएका हुन्। प्रतिवादी सानु भण्डारीले तत्कालीन नेपाल सरकारका ऊर्जा मन्त्री टोपबहादुर रायमाझी र निजको छोरा सन्दीप रायमाझीलाई समेत पटक पटक नगद ब्याङ्क खातामा समेत पठाइदिए भन्दै आएर अब चाहिँ अर्को मान्छेको छ यहाँ हाम्रो कामरेडहरूको कुरो पनि छ, क्रान्तिवालाको। पर्खिनुहोस् है, यो कामरेडको एक एक छ त पुरै कागज छ।
एक एक फाइल तानेर बस्नु भएको छ नि।
अब अर्को छ मन्त्री क्वार्टरमा पुग्यो, गाडीमा राखिदिनु भने सानो भण्डारी। अर्को चाहिँ तपाईँको उसलाई मन्त्री क्वार्टरमा गएर 1 करोड रुपियाँ बुझाएर फलानु तपाईँको पिए, प्रधानमन्त्रीको पिए स्वकीय सचिवले चाहिँ ल्याएर मलाई बुझाए भनेर यी प्रेमकुमार चाहिँ उसलाई सानु भण्डारीले भन्छन्।
हजुर,
र यो मुद्दाको अनुसन्धान हेर्दाखेरि त सायद प्रहरी र सरकारी वकिलले प्रेमकुमार राईलाई किन अनुसन्धानमा ल्याउन सकेन भन्दाखेरि प्रेम किन आनन्द भने यसलाई तान्ने बित्तिकै प्रेमकुमार राईको एउटा सिग्नेचरबाट यिनीहरूको जागिर जान्छ, त्यति शक्तिशाली अधिकारी भएर।
हो, यो हाई प्रोफाइलवालाहरू किन हानन्?
र प्रेमकुमार राई चोखा छन् भने तुरुन्त उनले पदबाट राजीनामा दिएर यो अनुसन्धानका लागि सहयोग गर्नुपर्छ। हरेक मान्छेले प्रेमकुमार राईको कुरो गर्छ, उनका उजुरी पनि परेको छ, आफैले तामेली राखेका छन्। अब भन्नुहोस् त, यो देशमा यो अभियोग पत्र हेर्दा त नेपालमा दुई खालको कानुन रहेछ। जनतालाई लाग्ने, सामान्यलाई मान्छेलाई लाग्ने कानुन एक खालको, त्यसमा चाहिँ सुस्स कसैले पोलिदियो भने लगाएर ठेउरामा तपाईँको हतकडी लागिहाल्छ।
हजुर,
अनि एक खालका चाहिँ तपाईँ मान्छे यो प्रेमकुमार राई, त्यसपछि आर्जु देउबा, त्यसपछि केपी शर्मा ओलीका पिए, केपी शर्मा ओलीका सल्लाहकार, केपी शर्मा ओलीका ती एउटा इजरायलकी राजदूतका तिनका श्रीमान के क्रान्ति, अजय क्रान्ति शाक्य, तिनीहरूलाई चाहिँ पोल्ने बित्तिकै अरू प्रमाण चाहिने।
अजय क्रान्ति शाक्य।
यही अरू अभियोग पत्र हेर्दा अरू सामान्य मान्छे पोलाइका भरमा पक्राउमा परेर बयान गर्नु पर्यो। प्रेमकुमार राई त हरेक मान्छेले प्रेमकुमार राईको कुरो गर्छ, एकतिरबाट मात्रै कुरो गर्दैन, उनकै गाडीमा राखिदिए भन्छ, अर्काले पनि त्यही भन्छ। अनि उसको अफिसमा भेट्न गएँ, अब तपाईँको ढुक्क हुनुहोस्, तपाईँको काम हुन्छ। यो कुरो हेर्दाखेरि त बरुजी पाण्डेजी छन् नि अहिले तिन सचिव, तिनको भन्दा त प्रेमकुमार राईको धेरै चाहिँ तपाईँको आकाशभन्दा माथि अभियोग पत्र देखिन्छ यो कागज हेर्दा। तर यो देशमा कम्युनिस्टलाई मुद्दा लाग्दैन, कम्युनिस्टले मान्छे मारे पनि हुन्छ, कम्युनिस्टले भ्रष्टाचार गरे पनि हुन्छ, कम्युनिस्टले जलारी खाए पनि हुन्छ, कम्युनिस्टले तपाईँको चिया बगान खाए पनि हुन्छ, कम्युनिस्टले वाइट बडी खाए पनि हुन्छ, कम्युनिस्टले न्यारो बडी खाए पनि हुन्छ। कम्युनिस्टले के हो भने कोरोना कालमा मान्छे चाहिँ ज्यान बचाउनलाई तराईमाम भएर हिँडेको छ, यिनीहरूलाई दसैँ आएको छ भ्रष्टाचार, ओम्नीकाण्ड, यो देशमा कम्युनिस्टले गरेको अपराध छानबिन हुँदैन, धेरै अगाडिदेखिको कुरा। र मैले प्रेमकुमार राईको त उनको स्टाफ मिटिङमा यिनी के भन्छन् अरे भने एमालेको विरुद्धको उजुरी चाहिँ दर्ता गर्नुभन्दा अगाडि मलाई सोधेर मात्रै दर्ता गर्नु है, कम्युनिस्टको विरुद्ध एमालेका विरुद्धमा उजुर लाग्दैन। अब हेरौँ केपी के अरे तपाईँको प्रचण्ड र नारायण काजीको पनि लुर कति रहेछ,
नारायण काजी श्रेष्ठले त एउटा समूह जो त्यहाँ भ्रष्टाचारीको कारवाहीको विषय लिएर गएको थियो, एउटा दलको भातृ सङ्गठन, त्यो अडियो अथवा त्यो कसैले बयानमा पोलेको भरमा भन, ठोस प्रमाण चाहियो भनेर।
के चाहिँ भ्रष्टाचारीलाई ठगी मुद्दामा ठोस प्रमाण के तमासु गरेर ठगी गर्छ, मालअड्डामा पास गरेर ठगी गर्छ कि के गरेर ठगी गर्छ, सरोजिनी मुचुल्का राखेर ठगी गर्छ कि नारायण काजीलाई देखाएर गर्छ के? त्यसको अर्थ के हो भने यी तिनजना जुन मान्छे म्याराथन भेटघाट थियो नि, केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर, ठ्याक्कै त्यही कुरो भनौँ। अभियोग पत्रमा पनि त्यही छ। ए पोलेका भरमा के हुन्छ पोलेका भर, के त्योभन्दा बढी के चाहियो? फौजदारी मुद्दामा जसले पोल्छ त्यो पोलेको घटनाक्रमका कुराले प्रमाणित गर्छ भने प्रमाण पुग्यो। फौजदारी मुद्दा त दिनको हजारौँको सङ्ख्यामा अदालतबाट फैसला हुन्छ। अब होइन पैसा बरामद, 76 सालको पैसा बरामद हुन्छ। अझ यो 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 उसलाई छ नि रामबहादुर थापा बादललाई त राष्ट्रिय सभाको चुनावको ठ्याक्क अगाडि 3 करोड रुपियाँ बुझाएको भन्छ। अनि त्यहाँबाट उसले चाहिँ तपाईँको चाहिँ नैनकालाले के भन्छ भने त्यही कुरो आउने होइन, पैसा लिएर आउने। अनि जब चाहिँ शेरबहादुरको केपी शर्मा ओलीको सरकार गएपछि यिनीहरूको बिचमा सम्झौता के हुन्छ भने ल 60% पैसा चाहिँ फिर्ता गर्ने, 40% पैसा चाहिँ हामीहरूले खायौँ, अनि होइन कारबाही गर्छु भन्दा हामीहरूलाई केही पनि हुँदैन, हामी जे पनि गर्न सक्छौँ भनेर तर्साउँछन्। यी देशका सबभन्दा ठुला के हो भने गुन्डा भए नागरिकलाई, नेपाली नागरिकलाई अमेरिका बनाउने भुटानी बनाएर बेच्ने। अर्को कस्तो रहेछ भने यी टेकनारायण रिजाल गजबको मान्छे रहेछन् फेरि नि, उनको भूमिका चाहिँ यो भुटानी शरणार्थी भनेर टेकनारायण रिजालले प्रमाणित नगरिकन मान्दो रहेनछ।
हजुर,
यो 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 चाहिँ संयुक्त राष्ट्रसङ्घको यो युएनएचसिआरले उनको त सिग्नेचर भेरिफाई गर्दो रहेछ, त्यहाँ उसले राखेको सही रहेछ उसको ब्याङ्कको चाहिँ तपाईँको सही जस्तो, उनले सही गरेको मान्छे मात्रै चाहिँ तपाईँको अमेरिका उड्न पाउने, यिनलाई त दुहुनु गइरहेछ।
एचसिआर।
अनि यिनलाई चाहिँ के हो त भन्दाखेरि त्यहाँ एकजनाको बयानमा भन्छ त्यो उहाँको ठेगाना, उहाँको ओडा, उहाँको ठाउँमा चाहिँ यिनले उपलब्ध गराइदिएका छन्, त्यो चाहिँ तपाईँको टेकनारायण रिजालले। अब नेपालमा भुटानी शरणार्थी काङ्ग्रेस र कम्युनिस्टले किन स्वागत गरेर झिकाएको रहेछ त? किन भुटान पठाउन कोसिस गरेन? किन काँकर भिट्टामा तपाईँको बार लाएर यी हाम्रा भुटानी होइनौ, यी भारतका भुटानी हुन्, भारतका शरणार्थी हुन्, हामी छिर्न दिँदैनौँ किन भनेन त्यतिखेर? यिनीहरूको त गोरखधन्दा रहेछ। त्यही टेकनारायणले लाएर त्यहाँका राजालाई भनेर मान्छेलाई तपाईँको भगाउन लाउँदो रहेछ। अनि टेकनारायण फटाफट पैसा उसको त दोनो गाई, यता सरकारले गाडी पनि दिने, सरकारले एक महिनाको 1 लाख तलब पनि दिने। हेर्नुहोस् है, यस्तो गोरखधन्दा चाहिँ यी टेकनारायण रिजालको रहेछ। यो यस्तो भनौँ न, यस्तो नेटवर्किङ जस्तो देखिन्छ यो। हरेकको आफ्नो भूमिका छ। कोही मान्छे फारम भर्ने भन्छन्, नामको ठेगानाको ल्याइदिने उनी। अर्को के रहेछ भने भुटानमा गएका मुख्य मूल रूपमा पूर्वतिरबाट गएका मान्छे रहेछन् यी। पूर्वतिरका मान्छेको नाम थर लेखिँदो रहेछ। जस्तो यहाँ जाने चाहिँ साईहरू पनि लेखि छन् मान्छेहरू, ओरिजिनल तिनीहरूको नाम साई हो थर, तर पूर्वमा त साई छैन, भुटानबाट त साई लगाइरहेको छैन।
हजुर हजुर।
कार्की छ, सङ्ग्रौला छ, तिवारी छ, गौतम छ, त्यस्तै त्यता थरका। अनि त्यो साईलाई अर्को नामबाट कन्भर्ट गरिँदो रहेछ। हेर्नुहोस् है, त्यो त्यहाँका मिल्ने मान्छे चाहियो नि, त्यो जम्मै भूमिका चाहिँ टेकनारायण रिजालको। त्यस बापत यिनीहरूलाई 20 लाख रुपियाँ त यिनलाई आर्थिक सहयोग पनि गरे रहेछ सरकारले। भन्नुहोस् त, यस्तो देशको दुर्दशा, अनि यिनीहरूलाई गणतन्त्र किन चाहिएको रहेछ? यो गणतन्त्र नआएको भए पशुपतिमा झलारी नक्कली सुन चढाएर खान पाइन्थ्यो, पाइँदैन थियो?
पित्तलै हालेका हुन्।
पित्तलै हाल हेरौँ न, अनुसन्धान गरौँ, त्यो पनि अहिले नभनिहालौँ। आधी सुन आधी पित्तल के हो हेरौँ न। अनि यो गणतन्त्र नआएको भए त नेपाली नागरिकलाई भुटानी बनाएर त राजाले लान त दिँदैन थिए होलान्।
अब यतापट्टि बताइदिनु त यो।
यो गणतन्त्र नआएको भए त तपाईँको वाइट बडी किन्न पाइँदैन थियो होला। मलाई थाहा छ, पहिलो नेपालमा बोइङ आउँदाखेरि बोइङ जाँचबुझ आयोग बनेर छानबिन भएको छ। म त्यो आयोगको अफिस हामी ल क्याम्पसमा पढ्दाखेरि सभागृहमा थिएँ। त्यो आयोगको अध्यक्ष धनेन्द्र बहादुर सिंह थिए, सर्वोच्च अदालतका न्यायाधीश। पहिलोचोटि नेपालले बोइङ किन्दाखेरि त्यतिखेरै भ्रष्टाचार भयो भनेर खुब ठुलो हल्लाखल्ला भयो। यो कति सालतिर हो भने यो 36-37 सालतिर हो। सभागृहमा त्यो के अरे बोइङ जाँचबुझ आयोगको अध्यक्ष धनेन्द्र बहादुर सिंहको अड्डा हामीहरूले हेरेका छौँ। त्यो जाँचबुझ त भयो। अब यहाँ चाहिँ तपाईँको गोविन्द चाहिँ पराजुलीको अध्यक्षतामा एउटा आयोग बन्यो, त्यो आयोगलाई शपथै खुवाएनन्, त्यो आयोगलाई कामै गर्न दिएनन्। किन काम गर्ने बित्तिकै त ती फेरि राम्रा मान्छे हुन्, फेरि उच्च पुनरावेदन अदालतबाट रिटायर भएका राम्रा इमान्दार मान्छे, अनि त्यो इमान्दार मान्छेलाई काम गर्न दिएनन्। भनेपछि यो गणतन्त्र के का लागि आएको रहेछ त? लागि आएको रहेछ सब भ्रष्टाचार गर्न आएको होइन भने 48 साल अथवा 46 साल यताका जम्मै मान्छेको सम्पत्ति जाँचबुझ गरौँ न त। अब त यही व्यवस्था यस्तै ताल हुने हो भने अब नेपाली जनताले पञ्चायती व्यवस्था खोज्छन्। अब नेपालमा दल असफल भए, दलका नेता असफल भए, दल जति चाहिँ के रहेछन् भने अपराधीका जत्था रहेछन्। हिजो सत्तामा नहुँदा पनि अपराधै गर्ने, मान्छे मार्ने, तपाईँको चाहिँ लुट्ने, जङ्गल चाहिँ सखा पारेर भारत लगेर बेच्ने, सत्तामा आएपछि लगेर नागरिकै बेच्ने। भनेपछि अब यी अपराधी जत्थाका रूपका यी दल किन चाहियो त नेपाली जनतालाई? अब त त्यही हो भन्दै त अब पञ्चायत चाहियो अब नेपाली जनतालाई।
त्यो एउटा पाटो रहला। तर यो एउटा विषय यहाँले त्यो सम्पूर्ण बयान पनि तानेर बसिसक्नु भएको छ। ठ्याक्कै मुख्य अभियुक्तहरूमा प्रेमकुमार राई हुनुभयो होइन, ठ्याक्कै एक शब्दमा
सब मुख्य अभियुक्त प्रेमकुमार राई,
डाक्टर आर्जु राणा,
यो मिसिलबाट खुल्दैन, उनको नाम लिँदैन कसैले पनि, यो मिसिलबाट लिँदैन, कसैको पनि नाम लिएको छैन।
मन्जु खाँड,
यो मिसिलबाट कस कसको नाम लिएको छ भने अहिले मुद्दा नचलाएका मन्जु खाँडको पनि नाम लिँदैन, आर्जुको पनि नाम कसैले लिँदैन। कस कसको नाम लिन्छ भन्दा अहिले मुद्दा नचलेकामा एउटा प्रेमकुमार राई, एउटा रामबहादुर थापा बादल, एउटा नाम लिएकोमा विभिन्न मान्छेले नाम लिएका र पैसा बुझाएको भनेको कुरो के नैनकला थापा बादलको श्रीमती, अर्को चाहिँ के बज्राचार्य, प्रधानमन्त्री केपी शर्मा ओलीका राजेश बज्राचार्य, त्यसपछि ती क्रान्ति डाक्टर के क्रान्ति साक्य भनेपछि 6जना मान्छे यो मुद्दामा पोल्दा पोल्दै पनि सरकारी वकिलले र प्रहरीले मुद्दा चलाएन।
बादलको श्रीमती, हजुर, ए राजेश बज्राचार्य, अजय क्रान्ति शाक्य। अब राजेश बज्राचार्यको पाटोबाट हेरौँ है त ठ्याक्कै।
पोलिएका मान्छे चाहिँ
उनले के भन्यो भने यो एमाले बदनाम गराउने षड्यन्त्र, शङ्कर पोखरेलले प्रतिवाद गर्दै के भन्यो भने ए काँक्रा चाहिँ अर्काले खाने, बिहा अर्काको जिउमा लगेर टाँसेर यो चोर हो भनिदिने भन्ने कोणबाट अनुसन्धान।
होइन। यसमा के छ भने पहिलो सुरुवात यो काण्ड सुरुवात भयो प्रेमकुमार राई र रामबहादुर थापा बादलबाट। यो घटनाक्रम हेर्दा के देखाइन्छ भने यी सानो भण्डारीका मामा रहेछन् टोपबहादुर, अनि यसरी चाहिँ भुटानी शरणार्थी बनाएर अब चाहिँ अमेरिका लगेर पैसा कमाउनु पर्यो यसो यसो भनेर उनले कन्भिन्स गरे, यति पैसा आउँछ, यस्तो छ यस्तो छ यस्तो छ, यसरी गर्ने भन्ने एउटा प्लानिङ गरे। त्यो प्लानिङ लगेर यिनले रामबहादुर थापा बादललाई भनेपछि उनी पनि कन्भिन्स भए, यो त राम्रो धन्दा रहेछ भनेर। अनि त्यसपछि अनि सायद यो कुरो भनेर केपी शर्मा ओलीलाई यिनीहरूले बक्साए। बक्साएपछि केपी शर्मा ओलीको जुन सार्वजनिक अभिव्यक्तिले मा चाहिँ उनले के भने भने मैले यो बाँकी रहेका भुटानी शरणार्थीलाई अमेरिका लगिदिनुपर्छ, यो समस्याका समाधान गर्नुपर्छ भनेर युएनओका मान्छे लगायत अमेरिकन मान्छेलाई मैले कन्भिन्स गरेँ भनेर उनले भने। अब त्यसपछि चाहिँ कन्भिन्स भइसकेपछि अब के गर्नु पर्यो भने समिति बनाउनु पर्यो। प्रक्रिया त त्यो टेकनारायण रिजालले सही नगरिकन भुटानी नहुने, अनि त्यो उहाँका मान्छे अब यहाँ अनि पैसा खोज्न थाले यिनी। अनि त्यो हेलिकप्टर निर्धाएर विभिन्न दाङमा गए, झापा गए, मोरुङ गए, विभिन्न जिल्लाका मान्छे यिनी कलेक्ट गर्न थाले। अनि टोपबहादुर आएपछि त्यो हेलिकप्टर पनि चढ्छन्, अनि कहिलेकाहीँ हेलिकप्टर चढियो होला भन्छन्। अनि त्यहाँबाट साङ्ग्रिला होटलमा मिटिङ देखिन्छ यिनीहरूको।
रिफ्रेस हुनलाई गएको रे त गोसाइकुण्ड हेलिकप्टर चढेर।
अनि के यिनलाई किन चढाउनु पर्छ रिफ्रेस हुनलाई? हेलिकप्टर त पनि कम्युनिस्ट गोसाइकुण्ड जान्छ, कम्युनिस्ट कुण्ड खोजेन त भेट, माओ कुण्ड रहन्छ कतै, लेलिन कुण्ड अथवा 12 बुँदेको सोनिया गान्धी कुण्ड पनि त थियो होला नि। यिनी विभिन्न जिल्लामा हेलिकप्टर लिएर पनि हिँडे। र कोही मान्छे त कस्तो देखिन्छन् भने यहाँ परिवारकै हामी 25-30 जना जान्छौँ भनेर परिवारकै नाम नाता गोता ससुरालीका मान्छे पनि लान्छु भनेर मैले नाम दिन्छ,
ए दुई तीन पुस्ता जो जो छन् सबै शरणार्थी।
जम्मैलाई अमेरिका लिएर जाने हो त राम्रो धन्दा भयो, हामी त परिवारै जान्छौँ भनेर परिवारले पैसा बुझाउँछ। अनि त्यहाँबाट पहिलो परिचय पत्र चाहिँ यिनीहरूले विश्वास दिनलाई के बनाउँदो रहेछन् भने भुटानी शरणार्थीको कार्ड बनाइदिँदो रहेछन्। अनि कार्ड फेरि नदिने, अनि कार्डको फोटो खिचेर लैजा मोबाइलमा भनेर कार्ड बनाइदिने, टेकनारायण रिजाल कसको सही बनाएर, अनि त्यसपछिबाट फोटो खिचेर देखाइदियो, ल यो फोटो देखाएर तिमी पैसा असुल गर भनेर। अनि एउटाको त निवेदन पनि रहेछ फेरि, यी हामी भुटानी शरणार्थी भयौँ, हामीहरूलाई यहाँ दुःख भयो, अब हामीहरूलाई चाहिँ अमेरिका लगिदिनु पर्यो भनेर प्रधानमन्त्रीलाई सम्बोधन गरेको एउटा निवेदन पनि छ। ती जम्मै नक्कली हुन् फेरि। त्यो डिजाइन के भन्यो भने हामी भुटानी हौँ, अब हामीहरूलाई चाहिँ अमेरिका लानु पर्यो भनेर प्रधानमन्त्रीलाई निवेदन दिए। त्यसपछि मात्रै यो कारबाही भएको देखिन्छ। र यो मुद्दाबाट अरू केबाट देखिन्छ थाहा छैन मलाई, पहिले पहिले मैले बोल्ने देखिन्छ होला भनेर जब आज मैले अभियोग पत्र अध्ययन गरेँ त्यसमा मन्जु खाँड पनि कसैले नाम लिँदैन, त्यसपछि चाहिँ तपाईँको आर्जु राणाको पनि कसैको नाम लिँदैन।
अडियो फेक रहेछ त्यसो भए साँच्चै।
अब त्यो यसमा अनुसन्धान भएको देखिँदैन अहिलेसम्म। यो अडियो फेक हो फेक होइन के हो भन्ने कुरो यो मुद्दामा अनुसन्धान भएको छैन।
हजुर।
अनुसन्धान र यो मुद्दामा नदेखिया कुरा मैले व्यक्त गर्न मिल्दैन। को को चाहिँ देखिन्छन् भन्दाखेरि बढी एमाले खालका मान्छे देखिन्छन् र जति छुटेका मान्छे जम्मै 6 जना मान्छे एमालेवाला मान्छे छन्।
त्यसो भए अहिले एमालेवालाहरूले जुन खालको अभिव्यक्ति दिइराखेका छन् नि, केपी शर्मा ओली संसदमा चाहिँ नि उभिएर दोषी उम्काउने, निर्दोष फसाउने, खबरदार भन्या भन्याइ गर्ने, अनि अब यही यो एकपछि अर्को जुन खालका एक एक नेताहरूबाट आइरहेको छ नि,
यस्तो छ। यो के हो भने उनको जुन एउटा हटबटाहट छ नि, एउटा मलाई हाम्रै तराईमा गाउँमा चोरी भएर त छेउकै घरको मान्छेले लगेछ, पछि थाहा भयो चोर त आयो, अनि सामान लगाएर घरमा राखेको छ, सबभन्दा बढी चोर कि चोर भनेर खोज्छ, अगाडि यता छ कि भन्छ उता छ कि भन्छ, गुटुटु कुद्छ त्यही चोर
सामान चाहिँ उसले घरमा लगेर राखेको छ।
घर पहिले राखिसक्यो। त्यसैले अनि एउटा नेवारलेमा उखान छ नि, जो चोर उसको ठुलो सोहोर भन्छ नि, अनुसन्धान गरौँ न त ल। उहाँले नियुक्ति गरेको प्रेम कुमार राईले तपाईँ पद छोडिदिनुहोस्, तपाईँले अपराध गरेका छैन भने अनुसन्धान गर्नुहोस्। उहाँका आफ्ना सचिवलाई उहाँले निर्देशन दिनुभयो, जानुहोस् तपाईँ आफै आत्मसमर्पण गर्नुहोस्, तपाईँ दोषी हुनुहुन्न। अनि रामबहादुर थापालाई किन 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 उहाँले संरक्षण गर्नुभयो? अनि उहाँका चाहिँ तपाईँको त्यो सल्लाहकार छ नि के साक्य, डाक्टर क्रान्ति साक्य, अजय क्रान्ति, उहाँको पनि धन्दा त यही क्रान्ति रहेछ।
अजय क्रान्ति शाक्य।
त्यसैले जब सार्वजनिक रूपमा अभियोग लागिसकेपछि त्यसबाट सफाइ लिनुपर्छ। उहाँ त राजनीतिज्ञ मान्छे हो, यो देश चलाउने एकदम सिङ्गापुर बनाइदिने मान्छे, सिङ्गापुर बनाइदिने मान्छेको धन्दा यस्तो छ। अनि त्यो रामबहादुर थापा बादलको छोराले धमकाउँदो पनि रहेछ, टोपबहादुरको छोरो पनि। यो त दुर्भाग्य त कस्तो भयो भने आउँदो जेनेरेसनलाई पनि हामीहरूले अपराधी बनायौँ। रोजगार कसैको छैन, रामबहादुर थापा बादलको छोराको पनि रोजगार छैन, ए म फलान ठाउँमा काम गर्छु छैन, टोपबहादुरको छोराको पनि धन्दा केही छैन, जम्मै योहरूको राजनीति धन्दा, जम्मै ठगी खाने धन्दा। अमेरिका राष्ट्रपतिको छोरीले पनि रेस्टुरेन्टमा काम गर्थे, अनि अमेरिका राष्ट्रपति रेस्टुरेन्टमा यो यस्ता धन्दामा त तिनीहरू सामेल हुँदैनन् नि। ऊ बाबु ठिक छ, राष्ट्रपति भयो, आफ्नो ठाउँमा छ। यहाँ त श्रीमती पनि यही गोरख धन्दामा छन्, छोरा पनि यही छन्, अब नातिलाई पनि यही धन्दामा लाउने होला। भनेपछि हामीहरूले आउँदो सन्ततिलाई यो व्यवस्थाले कस्तो बनायौँ, कति ठुलो यी जनता र देशले यी नेताप्रतिको विश्वास गरेको थियो। टोपबहादुर रायमाझीलाई के भनेर जनताले अर्घाखाँचीमा भोट हाले, रामबहादुर थापा बादललाई किन भोट हाले संसद बनाउनका लागि? यही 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 ठगी धन्दा, यही अपराधिक काम। एक शब्द कहीँ बोल्दैन, एक शब्द यो काण्ड आइसकेपछि कहीँ एक ठाउँ देख्नुभएको छ यसले बोलेको छैन। त्यसको अर्थ के हो भने यो व्यवस्थै करप्ट व्यवस्था हो, संविधानै भ्रष्टाचारीका लागि बनाइदियो संविधान। जुन व्यवस्था भ्रष्टाचार गर्न र अन्याय अत्याचार गर्न आउँछ त्यो व्यवस्था मान्छेले भ्रष्टाचार नगरिकन बस्न सक्छ? छानबिन गर्नु
एउटा विषय चाहिँ बताइदिनु त, जस्तो अहिले यी हाई प्रोफाइल जुन अघि हामीले नाम उल्लेख गऱ्यौँ, यी लगायतका अन्य व्यक्तिहरू प्रहरीले अथवा सरकारी वकिलले कुनै पनि बेला पछि अनुसन्धान गर्नका लागि बाटो खोलिदिएको छ भनिएको छ। अहिले अभाव दबाव प्रभाव जुनसुकै कोणबाट अनुसन्धान नगरिएको भए पनि, रोकिएको भए पनि, भोलि मानव प्रेम कुमार राई नै संलग्नता छन् भनेदेखि पनि उनी अख्तियार प्रमुखबाट हटेको भोलिपल्ट यो विषयमा अनुसन्धान हुने आधार तय भएको छ कि छैन?
गरिदिनु पऱ्यो नि त, कसले प्रश्न त गर्नु पऱ्यो नि। सिसी क्यामेरा फुटेज कसले गरो, एम अधिकारी कसले गरो, यिनीहरूको बिचमा सम्झौता भयो। अहिले एमाले फेरि उठाउन छोडेको छ यो तपाईँको क्यान्टोनमेन्ट काण्ड।
होइन, जलहरी काण्डमा न्यु खोजिरहेछ त संसदमा।
जलहरी तर उठाउनु पऱ्यो नि त एमाले। पुष्पकमल दाहालले प्रकरण उसले चाहिँ तपाईँको क्यान्टोनमेन्टमा खायो। फेरि केपी शर्मा ओली अथवा तपाईँ एमाले बोल्छन्, बाबुरामले बोलेको कसैले पनि भन्दैनन्, भने त बाबुरामले हो, यो देशको संविधान हो,
यो नेपालको नेताहरूको नि एउटा काण्ड आयो भने त्यो काण्ड सबै मिलेर टुङ्गाउनु साटो फलानो यो काण्ड खै भनेर एकले अर्कालाई देखाउने,
देखाउने अनि सम्झौता गर्ने सक्यो र टुङ्ग्याइदिने।
टुङ्गाइदिने। त्यसपछि
उही उदाहरण छँदैछ नि, एम अधिकारी र सिसी क्यामेरा के अरे फुटेज कडासँग एमाले उठायो, काङ्ग्रेस र माओवादीले एम अधिकारी उठाए। अब एम अधिकारीको जागिर गयो भन्दै त देशभरि ब्याङ्किङको जुन पकड छ नि उनीहरूको, त्यसको झन् बरु सिसी क्यामेरा छोड्दै यो एम अधिकारी भनेर त धेरै दुध दिने भैँसी हो, यो भैँसी थाहा गयो भन्दै त बर्बाद हुन्छ। सब चुपचाप, तै चुप मै
त्यसो भए यो प्रकरण पनि चुपचाप सेटिङ।
चुप, योभन्दा अगाडि बढ्दैन। कानुन छ, अरू अनुसन्धान प्रमाण ल्याउन कहाँबाट ल्याउने? भगवान्ले पठाइदिन्छन् कि प्रमाण अनुसन्धान अधिकारीले भन्नु पऱ्यो। जाहेरवाला पीडित मान्छेले फलानालाई यहाँ दिएँ, फलानालाई यहाँ दिएँ, फलानालाई यहाँ दिएँ भनेर त्यो होटेलै भन्छ। ती मान्छेको खाता हेरो त, रामबहादुर थापा बादलको खाता हेरो, 3 करोड बुझाए भन्छ। नैनकना खाता हेरो, जग्गा किनेको कहीँ हेरो, हेर्दैन, हेर्दिन मान्छेले हो नि। यो कानुन भनेको कुरो त निर्जीव कुरो हो यो। यसलाई सजीवता, अपराध भनेको पनि मान्छेले अपराध पत्ता लगाउँछ, गर्छ पनि मान्छेले नै, पत्ता लगाउने पनि मान्छेले नै। जब यी तीनजना नेता मिलिसकेपछि सरकारी वकिलको कार्यालय र पुलिस के भयो भने यिनीहरूको मुख बन्द भयो। मलाई एउटा घटना थाहा छ, एउटा अख्तियार दुरुपयोगमा बयान गर्न गएको आरोपी भनौँ न, आरोपी अनि त्यो जसले बयान गराउँछ ऊ के भन्छ अरे भने त्यसलाई, ए म यो यसो खजाखुजु मिलाइदिइहाल्छु, तपाईँ नेतालाई भनेर मलाई त्यो भन्सारमा पठाइदिनुहोस् न, यो मुद्दा म तपाईँलाई मिलाइदिइहाल्छु भनेर अख्तियारको अनुसन्धान अधिकारी त्यो अभियुक्तसँग चाकडी गरेर पैसा मालदार ठाउँमा जान चाहन्छ।
हजुर
अनि अख्तियारले अनुसन्धान गर्छ? हेर्नुहोस् त, उसको त अनुसन्धान गर्ने चाहिँ जिम्मा छ कि उसलाई यसलाई समाएर, यो त नेताको सिधै सम्पर्कवाला मान्छे हो, यसलाई समाएर भन्सारमा जानुपर्छ र माल कमाउनुपर्छ भन्ने। जब देश टोटल अपराधीले मात्रै चलाएको देश छ भने को छ त शुद्ध मान्छे? कसैले कोही राजनीतिमा आउँछ, जनताले भोट हाल्छ? हाल्दैन। अनि यिनीहरूलाई जब जनताले हामी अपराधी यस्तो व्यथिति गर्दा गर्दै पनि हामीहरूलाई चाहिँ तपाईँको पत्याउँछ भनेपछि यिनीहरूले के भयो भने प्रुफ भयो यिनीहरू। हामी पहिले पहिले यो मलेरियाको औषधि छर्किँदाखेरि एक गाउँमा मलेरियाको औषधि छर्यो भने अर्को गाउँका मच्छर पनि मर्दै। अहिले कस्तो भयो भने त्यो मच्छरलाई ल्याएर त्यो चाहिँ तपाईँको डिटिटी भन्ने हुन्छ एउटा औषधि, त्यसमा ल्याएर डुबाइदिनुहोस्, मच्छर मर्दैन, इम्युनिटी पाइसक्यो। अब यी नेताले पनि यति बढी इम्युनिटी लिइसके, अन्तिम सजाय गर्ने त हामीहरूलाई जनताले हो, जनताले हामीहरूलाई भोट दिइहाल्छ, यी मलाई फ्याउरा गराएर के हुन्छ र? पत्रिकाले लेख्छन् हामी तपाईँहरू ठुल्ठुला, यी बाह्र भाइले त यो पनि बोल्दैनन्, फेरि बाह्र भाइका टेलिभिजनले बोल्दैनन्, उयो झन् नै हो नयाँ आधुनिक प्रविधि, यो सामाजिक सञ्जाल युट्युब आछ र धन्न हाम्रा कुरा जान्छन्। त्यो जाँदा पनि अब त्यो जनताले कसरी ग्रहण गर्छ थाहा छैन।
अब यो यहाँहरूले भ्रष्टाचार यो लगायतका विषयमा यहाँले पनि निरन्तर लाग्नुभयो। अहिले यो पीडित भनिएका जो व्यक्तिहरू छन् नि, पैसा लग्ने बुझाउने, त्यसको विषयमा तिनीहरूको पक्षमा रहेर बहस गर्नका लागि अधिवक्ताहरू तयार भनन्, मान्छे तयार भनन्। बरु जो अहिले पीडक भनिएका पक्ष छन् अथवा भनौँ टोपबहादुर रायमाझी, बालकृष्ण खाँडहरूको पक्षमा चाहिँ लर्को लाग्ने, पैसा त्यता छ त्यताबाट आउँछ पैसा भनेर यिनीहरू पीडित भनेकाहरूको पक्षमा चाहिँ लागेनन् भन्छन्।
मलाई त्यस्तो छैन, म चाहिँ यी प्रतिवादी तर्फबाट बहस गर्दिनँ। पीडित कोही आयो मलाई पत्यायो भने मैले खोजेर हिँड्नु पनि हुँदैन। जनताले ती पीडितवालाले मलाई पत्यायो भने म पीडितको तर्फबाट चाहिँ बहस गर्छु। प्रतिवादीको हकमा चाहिँ मैले सार्वजनिक भने कोही मान्छे अरबैदिए पनि म बहस गर्न जान्न,
करोड आए पनि भएन।
बहस गर्न जान्न। पीडित आयो भने म विचार गर्छु।
अनि यो अरू चाहिँ सबै त्यहाँ अदालतमा बयान गर्न लिएर आएका बेलामा बारका अध्यक्ष भन्नेदेखि सबै लर्को लागेर जी हजुर भन्दै म हजुरको वकिल बन्न पाऊँ भन्दै चाहिँ नि लागेछन्।
त्यो उसैले बनाइदियो भने
तपाईँ चाहिँ यिनीहरूको पक्षमा म लाग्दिनँ, म त पीडित बरु आउँछन् भने भन्ने।
हो, आए पत्यायो भने मलाई, अब यिनीहरू त उनीहरूले नै बनाइदिए मान्छे हो नि, भोलि न्यायाधीश त्यसैले बनाइदिन्छ नि त यिनीहरूलाई। न्यायाधीश हुनु परेको छैन र?
हजुर।
न्यायाधीशले त तपाईँ त्यो पीडितले त बनाउँदैन नि न्यायाधीश त। न्यायाधीश कसले बनाउँछ? टोपबहादुरले बनाउँछ, न्यायाधीश बालकृष्ण खाँडले बनाउँछ। अनि बालकृष्ण खाँडलाई नमस्ते नगरिकन वकिलले हुन्छ र? ऊ त न्यायाधीश हुनुहुन्छ, उसले पनि माल कमाउनु छैन र? उसले बालकृष्ण खाँडले मात्रै कमाएर त पुग्दैन नि, उसले यिनीहरूले पनि कमाउनु परेन। त्यसैले यो त उनीहरूको, यो फेरि हाम्रो देशमा कस्तो समस्या भयो भने त्यो पार्टीमा लागिसकेको मान्छेले चाहिँ त्यो पार्टीको नेता कुकुर हो भने पनि उसले कुकुर भन्न पाउँदैन। ए यो त महान भगवान राम हो, यो त साक्षातै भगवान रामको अर्को रूप हो यो भनेर कुकुरलाई भगवान रामसित यसले तुलना गरेर भन्छन्। त्यो चाहिँ हाम्रो देशको यो पार्टी सिस्टम वास्तवमा नेपालमा भएको रहेनछ कि बेला, अरू संसारमा यस्तो छैन काहीँ पनि। हाम्रो देशमा चाहिँ त्यो पार्टीको मान्छेले अपराध गरौँ भने पनि त्यो पार्टीले त्यसलाई छोप्नुपर्छ। छोपेपछि त पार्टीतिर पार्टी बचाउन लाग्छ, जसको परिणाम अब यस्तै हेर्दै जाने हो भने त जनताले पार्टी सिस्टमप्रति नैराश्यता देखाउँछन्।
पार्टीले बचाउन लाग्छ,
अब होइन यो, किनभने मान्छेले कसै हिजो पार्टी भनेर छ नि जुन गौरव गर्थ्यो नि मान्छे, अहिले कोही मान्छे म भेट्दिनँ, म पार्टीको फलानु भन्थ्यो।
त्यो पछि देखिएला पनि पार्टीमा लाग्यो भने
पहिले पहिले 46 सालमा तपाईँको बहुदल आउने बित्तिकै यहाँ काठमाडौँमा जम्मै कुर्ता सुरुवाल मात्रै देखिन्थे।
पार्टीको
पार्टी है कुर्ता सुरुवाल भएपछि काङ्ग्रेस भयो नि, कुर्ता सुरुवाल लाउने।
एउटा विषय
अनि म जय नेपाल लाल सलाम भन्थ्यो, अहिले कोही पनि बोल्दैन। त्यो कम्युनिस्ट पनि तेरा कम्युनिस्ट नेताले गरे देखिस् नि भनेपछि घोसेमुन्टो लाएर हिँड्छ।
त्यहाँबाट टाढा टाढा होइन, कार्टुनै आइरहेछ त, नेताको छोरा नभन्नु है बेइज्जत हुन्छ भन्दै।
हो हेर्नुहोस् त कहाँ पुगेछ त। यही ताल हो भने अब नेपाली जनताले पञ्चायती व्यवस्था ल्याउनुपर्छ।
दल अब फेरि प्रतिबन्ध लाउनु पर्यो। किन? दल भनेको त राम्रो काम गर्नुपर्छ नि त। दलले, दल केमा सामेल छ? जम्मै अपराधिक काण्डमा दल सामेल छ। हिजो सत्तामा नहुँदा पनि अपराधमा सामेल भएर आउने। र कहावत छ नि एउटा, 12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्ग्रामा राखो, निकाल्दा बाङ्ग्राको बाङ्गै भन्छ नि। यिनीहरूले जिन्दगीभरि अपराध मात्रै गरे, मान्छे मारे, टाउको काटे, हाइज्याक गरे, सत्तामा आएपछि पनि यही कुरो जाने छन्। त्योभन्दा बाहेक अर्को जानेकै छैनन् यिनीहरूले।
अब
जसले अपराध मात्रै जानेको छ त्यसले अपराध गर्नु बाहेक अर्को के गर्छ त? त्यो त हामी जनता अपराधीलाई भोट हाल्ने जनताको समस्या हो नि यो।
यो तमाम प्रकरणको अन्तिममा पनि भएको भएर यो कोप भाजनमा जस्तो नेपालले जिम्बाब्वेमा हुने क्वालिफायर तयारीका लागि राष्ट्रिय क्रिकेट टिम चाहिँ नि प्रस्थान गर्दै रहेछ मङ्गलबार आगामी। तर यहाँ चाहिँ यो टोलीमा सन्दीप लामिछाने जाने नजाने किन टुङ्गो लागेन भन्दा उनको मुद्दाले गर्दाखेरि तलमाथि भइरहेको भन्ने कुराहरू आयो।
सन्दीपले विदेश जानलाई दिएकै छ नि त। र सायद अब त्यहाँ गएपछि अब यहाँ म्याच फिक्सिङ भयो होला। सन्दीप गएपछि क्रिकेट जित्छ, अब सन्दीपलाई नलाने काम गरिदिनु पऱ्यो नि, अनि त्यो अर्का देशले क्रिकेट जित्छ नि। अहिले यी नेपालको जुन इज्जत सन्दीप लामिछानेले राखेको छ नि, यो नेपाल सिद्ध्याउने तत्त्वलाई यो ठुलो टाउको दुखाइ भयो। हेर्नुहोस् है,
हजुर।
यति राम्रो अहिले क्रिकेटमा नाम राखिरहेको छ नेपालले। अब यो कसको कसको को भावजनमा पऱ्यो थाहा छैन। अदालतको अनुमति लिएर तिमी विदेशमा खेल्न जान सक्छौ भनेर अदालतले आदेश दिएको कसले रोक्ने भयो यो फेरि?
अब यो सन्दीपलाई विदेश जान दिए पनि त्यो गेम 1.5 महिनासम्म हुन सक्ने कुराहरू रहेछ। उनी गयो भनेदेखि त यो फौजदारी मुद्दामा चाहिँ पेशीको 21 दिनभित्र अदालतमा आरोपी आफै उपस्थित भएर तारिख बुझ्न पर्ने त गुज्रिने भन्ने कुरा।
होइन होइन, यो फेरि यो सरकारी काम हो। यिनी क्रिकेट खेल्न जाने नेपालको प्रतिनिधित्व गरेर जाँदैछन्। सरकारी कर्मचारीलाई लागेको मुद्दामा काहीँ खटियो भने त्यो खटिएर आएपछि उसले तारिक लिन पाउँछ, कानुन त्यस्तो व्यवस्था छ। उनी त सरकारी प्रतिनिधि निजी खेल्न गएका त होइनन्, सरकारी काम गर्न गएका, नेपालको तर्फबाट खेल्न गए, सरकारले खटायो, खटाएपछि त त्यो त कानुनी व्यवस्था छ नि, उनले यो तारिक गुज्रिँदैन यिनीको, त्यो कानुनको सुविधा उनले लिन पाउँछन्। तर फेरि उनका वकिलले कति जानेका छन्, कति के गरेका छन्, त्यो उनको कुरो।
अब अन्तिममा भएको भएर यो रेशम चौधरीलाई आम माफी दिने विषय राष्ट्रपति कार्यालयबाट राष्ट्रपतिले फेरि गृह मन्त्रालयमा फिर्ता गरिदिएछन्।
अब यो चाहिँ यो देशको दुर्भाग्य हो। यसमा एउटा राजनीतिलाई अपराधीकरण गर्ने, अपराधलाई राजनीतिकरण गर्ने, जस्तो यो अघि के क्रान्ति छ नि, अजय क्रान्ति, एमालेलाई बदनाम गराउनु, नखाएको भए त बदनामै हुँदैन थियो नि त।
अजय क्रान्ति।
राम्रो सिङ्गापुर बनाइदिए भए कसले बदनाम गर्थ्यो? म तिमीलाई भिनाजुको फोटो ल्याएर राखिदिन्थेँ मेरो अफिसमा। अनि अब अहिले त्यो फौजदारी संहितामा के व्यवस्था छ भने जघन्य र क्रूर अपराधमा चाहिँ माफी हुँदैन भन्ने कानुनी व्यवस्था छ। यो जघन्य अपराध हो। यो 7-7 जना राष्ट्रसेवक पुलिस, एकजना बच्चा राजनीतिका नाममा भाला रोपेर खुकुरीले काटेर मारेका छन्।
हजुर।
अब यस्तो अवस्थामा सर्वोच्च अदालतले अस्ति भर्खर सर्वस्वी जन्मकैदको फैसलालाई सदर गरेको, अब यस्तो मुद्दामा पनि माफी दिए भने राष्ट्रपतिले उनको यो जिन्दगीको उत्तरार्धमा पनि यिनले कलङ्कको टिको लाउँछन्।
हजुर।
त्यसो भए त जेल जम्मै हटाइदिउँ न त, अदालत किन राख्नु पर्यो? अपराधी जतिलाई जम्मैको चाहिँ राजनीति माफी हुने हो भने यी भोलि बालकृष्ण खाँड र यी मान्छेलाई पनि भोलि माफी भइहाल्छ। त्यसैले यो भनेको चाहिँ कानुनको शासन, हरेक चिज कानुनबाट शासित हुनुपर्छ। अब अपराधीले त अपराधलाई नै तपाईँको चाहिँ के हो भने प्राथमिकता दिन्छ नि। प्रचण्ड जो 17,000 मान्छे मारेका अभियोग लागेका छ उनलाई, यी त 7,000का त यी त आफ्नो दाजुभाइ सरह भए। चोरलाई न्यायाधीश बनाइदियो भने के गर्छ? चोरैलाई न्यायाधीश बनाइदिन्छ। चोरलाई न्यायाधीश नियुक्ति गर्ने अधिकार दिनुभयो भने कसलाई नियुक्ति गर्छ? चोरलाई नियुक्ति गर्छ। सज्जनलाई दिनुभयो भने सज्जन नियुक्ति गर्छ। आफ्नै जस्तो नियुक्ति गर्छ नि मान्छेले। त्यसैले यो चाहिँ हाम्रो फौजदारी न्याय प्रणाली उपरको यति ठुलो चाहिँ तपाईँको चाहिँ धब्बा हो। र यो मुद्दामा पनि माफी भयो भने यो अब अदालत हटाइदिए हुन्छ, अनि डङ्की डङ जनतालाई मान्छे मार्ने, अनि त्यहाँबाट मान्छे मार्ने तर्साएर भोट लिने, भोट लिएर आइसकेपछि अनि केपी ऊ चाहिँ तपाईँको प्रचण्ड 17,000को हत्याराले सातजनाको हत्यारालाई छोडिदिने भनेपछि यो नेपालको असफलता, जुन राज्य प्रणाली असफलता हुन्छ नि, यो प्रणाली असफलताको चरम उत्सर्ग हो। कृपया म राष्ट्रपतिज्यूलाई भन्छु, तपाईँ अजमरिता हुनुहुन्न। भोलि राष्ट्रपतिले के के गरेको, के के राम्रो गरेको, के के न, अहिले एउटा राम्रो काम गर्नु हो, उहाँले जनतालाई दुःख नदिइकन सामान्य सरह मान्छे हिँड्नुभयो, त्यसलाई प्रशंसा भएकै छ।
उहाँले त फिर्ता गरिदिनु भयो त त्यही भएर।
उहाँले दुईटा काम तपाईँ नगर्नुहोस्। एउटा यो रेशम चौधरीलाई जसले अदालतमा फैसला गरेको, फैसला पनि तयार भएको छैन, सर्वोच्च अदालतले लेखिसकेको छैन। अर्को यो जुन तपाईँको विद्या भण्डारीले प्रमाणीकरण नगरेको यो नागरिकता विधेयक तपाईँले प्रमाणीकरण गर्नुभयो भने तपाईँको नेपालको इतिहासमा कालो कलङ्कको टिक्का लाग्छ। कृपया तपाईँ यो काम नगर्नुहोस्। नयाँ जनप्रतिनिधि आएका छन्, यो ऐन आवश्यक पर्छ भने नयाँ जनप्रतिनिधिले गर्छन्। एकजनाले तपाईँको फैसला गरेर खारिज गरिसकेको कुरालाई फेरि पछाडि आएको न्यायाधीशले ल त फैसलामा उल्टाइदिन्छु भन्न पा। विद्यादेवीले म यो देशका लागि अहित छ, म यो प्रमाणीकरण गर्दिनँ, उहाँ सरहको मान्छे हो नि। अब उहाँले अगाडिको राष्ट्रपतिले गरेको काममा चाहिँ फलो अगाडि गर्नु भएन र पुष्पकमल दाहालले अहिले संसदबाट जटिल छ अरे यो नागरिकता ऐन पास गर्न, किनभने त्यहाँ खालखालका मान्छे आइसकेका छन्। अब प्रचण्डलाई फेरि छटपटी छ, 17 गते जाँदाखेरि मालिकलाई यो बुझाउन सकिन्छ कि सकिँदैन भन्ने। त्यो भएकाले कृपया राष्ट्रपतिज्यूलाई म दुईटा कुरा, एउटा यो रेशम चौधरी र यस्तो मिनामा पनि एउटा नर्मल स्ट्यान्डर्ड के छ भने आधीभन्दा बढी कैद भुक्तान गरिसकेको छ र यसको असल चालचलन छ।
हजुर।
उहाँको पार्टी अफिसै दिल्ली बजार छ, त मैले मिटिङ त्यहीँ दिल्ली बजारमा गर्नुहुन्छ, त्यहीँ के समस्यै परेन। असल चालचलन त कहीँ पनि आएन होला, भर्खर अन्तिम फैसला हुँदैछ। यो अवस्थामा मुक्त गरिदिने हो भने ती अरू मान्छे चाहिँ के हुने जेल बसे, ती जम्मैलाई छोड्नु पऱ्यो होइन भनेदेखि त रेशम चौधरीलाई चाहिँ सत्ताका लागि, प्रचण्डको सत्ताका लागि राष्ट्रपति चाहिँ तपाईँको रामचन्द्र पौडेलजीले किन शहीद भन्ने? त्यसैले यो काम कृपया राष्ट्रपतिले दुईटा काम नगरिदिनुहोस्। एउटा नागरिकता यो असफल भएको त्यो डेट एक्सपायर नागरिकतामा प्रमाणीकरण नगर्नुहोस्। अर्को यो रेशम चौधरीलाई माफी दिने काम नगर्नुहोस्। गर्नुभयो भने इतिहासमा तपाईँले कलङ्कको टिका, जसरी लेन्डुप दोर्जेले अहिले पनि मरो होला त छैन लेन्डुप दोर्जे, तर संसारमा देश डुबाउने नाम प्रतीकको रूपमा लेन्डुप दोर्जे भनिन्छ, त्यस्तै नाम तपाईँको पनि नहोस् भन्ने म एउटा नागरिकको नाताले तपाईँलाई योभन्दा बढी म भन्न सक्दिनँ।
समय र संवादका लागि म यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
ल, धन्यवाद।